ल आज दसैँको
रक्षा
गरेर आजको विजया दशमी। ल मेरो छोरी विजया दशमीको टीका लगाएर एकदमै निरोगी।
सुकने साई आयु धन विपुलमस्तु चिरायु।
विजय दशमीको टिका लाएर भाग्यमानी भएर है निरोगी त विजय दशमी टिका ख्यासिम चाहिँ ख्यासिमी निरोगी तसी भाग्यमानी।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ।
नमस्कार, म एली गुरुङ।
स्वागत छ हाम्रो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। र आज 2082 सालको विजया दशमीको सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र हाम्रोमा यस्तो तरिकाले विजया दशमीको टीका मनाउँछ र हजुरहरूको पनि मनाउँदै होला। र सबैजना स्वच्छ रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस् भन्दै म भिडियो सुरु गर्नु गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल दसैँको टिकाको पनि मैले रेडी गरिसकेँ। यता दक्षिणा राखेको छु। यो चाहिँ जमरा, यो बत्ती। अहिले 10:30 भयो, केही छिनपछि बाल्ने हो। अनि यो चोखो पानी, अनि यहाँ टिका रेडी भइसक्यो। यहाँ हल्का फलफुलहरू राखेको छु। हाम्रोमा यस्तै तरिकाले मनाउँछ। हाम्रो सेतो टिका लगाएर दसैँ मनाउँछ। र अहिले नै मैले पुरा रेडी बनाइसकेको छ। समय चाहिँ 11:55 भन्दैछ, 11:35 भइसक्यो। अब केही छिनपछि हामी टिकाको लागि रेडी हुनेछ। तपाईँहरूको कसरी मनाउँछ, हामीले यसरी मनाउँदैछ, हेर्नु होला। ल दसैँमा पनि रोटी हाल्यौँ आज। ह्याप्पी दसैँ सबैलाई। ल सुरुमा यति राम्रो भयो रोटी, आमामामा। ल आज दसैँ राम्रो हुने भयो। यहाँ चाहिँ हामीले के अरे बरन्डामा रोटी हाल्ने भएर यहाँ हावा आउँछ भनेर जसले पाउँछ त्यसले छेकेछ। फर्स्टको रोटी कति राम्रो भयो, आमामामा दामी छ। कस्तो मजाको भयो है आज झन् दसैँमा भएर होइन,
यहाँ डल्लो भयो कि, यहाँ डल्लो पऱ्यो कि,
ठिकै छ नि त्यतिको। ल आज दसैँको रोटी, ओ आज कति राम्रो भयो।
हावा चले छैन कि।
ओहो यति भयो रोटी। अब कतिवटा हुन्छ?
तिनवटा हुन्छ।
तिनवटा, चार, तिनवटा होला है। अब सकिन्ला। लास्ट एन्ड फाइनल रोटी सक्यो। अब रोटी हालेर
हाल्ने बित्तिकै पुगेर नि
कति राम्रो।
के हुन्न बेलुन झैँ पो पुग्छ।
कतिवटा तयार कतिवटा भयो दिदी?
खै हजुर पुग्यो।
छ छ
15, 16, 17वटा भयो ल।
16 17वटा नि
त्यति भएपछि
यति भएपछि थुप्रै हुन्छ,
अहिले यही नि खान सक्दैन मानि
त्यति भएपछि दसैँ मानिन्छ।
दसैँ मानिन्छ
कहीँ जानु छैन, घरको परिवार त हो।
घरको परिवार। ल रोटी नि फाइनली रोटी सक्यो। अब म त्यता तयारी गर्छु।
यस्तो गर्नुपर्छ।
रक्षा गरेर आजको विजया दशमी। ल मेरो छोरी विजया दशमीको टीका लगाएर एकदमै निरोगी रहेर खुसी रहेर है, मनले आँटेको पुगेर अनि
सुकने साई आयु धन विपुलमस्तु चिरायु सुखभाग्यस्तु धन धान्य सौविध्यमस्तु ऐश्वर्यमस्तु कुशलमस्तु रिपुचे सन्तान वृद्धि श्वेतादि हर्तादि भौति रत्न कोइले धरौले कारसी लिङ्गोले पोर्की तिन्दोले प्राय सर्वित बोधोले चोन बोर्की सार दोले चौध
बेसरी ज्ञानी भएर है पढ्ने लेख्ने जानेर है।
त्यो पैसा
बर पिपल दौले लखेटे रिदो दौले गाजे मिल्यो रात दैन पाँच दैन पछि बेलले राबा बेलले प्लाप तसी औ
ल छोरीले यहाँ लगाइदिन्छ है, है।
हस् बाजे हस्।
औ बिसिबा ल
यो चाहिँ क्याट है। ल welcome
ल ल ल।
नमस्ते।
भाग्यमानी।
सम्झनालाई क्या भन्नु श्रीगणेशाय नमः। आयु धन विपुलावस्तु चिरायतस्तु सुभाषयास्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्य वस्तु कुशलस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहकारी हस्तादि भौतिरस्तु शरीर निरोगिता हेर परमेश्वर ढङ्ग पार्दै दिन्दुले प्रयत्न तिन्दुले लुदो सर्वदु उदले चोट किरी कि पश्चिममा जम्मा खुस लसी कि जम्मा होस लसी शरीर हिसाब निरोगी त।
निरोगी र आजको दसैँको टिका लाएर एकदम निरोगी भएर के अरे नातिनी पुगेर सधैँभरि निरोगी र उ रहेर है। आइदिनु है। उनलाई नि अब दिदी दिदीले आइदिनु
ल
दिदीको टिका टाढो भयो नि त, त्यो टिकालाई
टिका यसो दिनु ल।
मलाई
ल ल सम्झना हाम्रो बुहारी भाग्यमानी भएर निरोगी भएर मनले आँटे ताकेको पुगेर सधैँभरि हामी हाम्रो परिवार यसरी नै राम्रो राम्रो टिका लाएर बस्न पाएर है।
एकछिन राख यो फुपूले टिका लगाएछ। टिका लगाउनु
हजुर, पहिले तपाईँ लाउनु होइन?
विजयदशमीको शुभकामना है।
हजुर,
ल सधैँभरि यस्तै पुगेर दक्षिणा निरोगी भएर सबभन्दा धेरै त निरोगी है।
निरोगी भएर पढ्ने बिचरा
ल एलीलाई
दिदीलाई अप्ठ्यारो भएन त,
ल एली भरे नि भाग्यमानी भएर निरोगी भएर हाम्रो नातिनी त
ज्ञानी भएर
हवस् फुपू
हाम्रो ज्ञानी भएर हामी जसरी हिँड्न पाएर छिट्टो तरुनी भएर फुपूहरूको पछि पछि हिँड्ने है, निरोगी भएर
हेर्न।
हवस् हवस् भन न।
धेरै पढ्ने भएर सबैभन्दा धेरै पढ्ने एली भएर है बाबु है।
हस् फुपू भन न,
यो के हो नि, के भन्ने कार्टुन हो, बुढीले चिन्दैन ल।
फुपूलाई जिउ गर।
ल पर्दैन अब निरोगी भएर। ल ल बाबु भाग्यमानी तसी निरोगी तसी कि सै तो मैमु चयुसी विजया दशमी रे सधैँभरि नै परिवार छलेन चाहिँ खाए किल्योसी हो बाबु। भाग्यमानी त निरोगी अरूभन्दा नि निरोगी हुन पर्यो क्या।
दिदीले कति राम्रो हाँसी खानु, हाँसी खान पनि जान्नुपर्छ क्या, सिक्नुपर्छ कि।
ल ल ल पर्दैन पर्दैन ल।
यो त यहाँ लाउने है। अब बहिनी र ज्वाइँ अहिले कति बेला आइपुग्छ उनीहरू लगाइदिउँ ल।
कति बेला आउँछ?
अहिले चाहिँ
अब फोटो अहिले खिच्ने होला कि पछि खिच्ने होला नि दिदी?
ए आमाले नि टिका लाने दक्षिणा दिएछ बाबा के अरे
अहिले धन्यवाद हजुर।
ल ढोक छ मेरो आमालाई।
ल ढोक्छ हजुर।
ल ल आमालाई थियो त्यही छु आखिर
अब के उता के त्यो क्यामेरा
ल जिउ गर बाजे बज्यूलाई। ल बाजे बज्यूहरूले आज टिका लाउनु भएन, फेरि पनि
ल पर्दैन।
ल भाग्यमानी निरोगी भएर।
भाग्यमानी भएर है।
ल हाम्रो परिवार त यति पो छ,
अब
कतिवटा भयो? छवटा।
बहिनी आयो भने, बहिनी र ज्वाइँ आयो भने होइन। हाम्रो सबैजनालाई हाम्रो नेखोल बराएर हाम्रो पितृहरूले रक्षा गरोस्। र म चाहिँ मेरो आदरणीय दाई भाउजू र मेरो प्यारो छोराहरू र बुहारीहरू अनि भान्जा भान्जीहरू सबैजनालाई विजयदशमीको एकदमै शुभकामना दिन चाहन्छु र मभन्दा ठुलो सबैलाई ढोक दिन चाहन्छु र मभन्दा सानो जतिलाई यहीँबाट आशिष छ। सबैजनालाई निरोगी रहोस्, सधैँभरि खुसी रहोस् र हर साल विजयदशमी यसरी नै मनाउनु पाऊँ र जहाँ कहीँ पनि छ खुसीले रहनु र खुसीले गर्नु, दसैँ मनाउनु, रमाइलो गर्नु। सधैँभरि हामी यसरी साथमा रहन सक्दैन, किनभने आफ्नो आफ्नो काम व्यस्तता र उसले गर्दा विदेशी या कहीँ बाहिर हुनुपर्छ। त्यही भएर सबैजना खुसीले मनाउनु। आज बाजे बज्यैको हातबाट टिका लगाइएन, किनभने बाजे बज्यैहरूले लगाउनु नभएको कारणले म र दिदी, मेरो छोरी र मेरो बुढी हामी चारजना मात्रै यहाँ लगाएर बसेछ। बहिनी ज्वाइँ चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरू अलिक समयमा आइपुग्नु भएन, उहाँहरू नै आउँदैछ, उहाँहरूलाई पनि म आशिष दिन्छु र सबैजना मेरो विदेशमा या स्वदेशमा भएको सम्पूर्णलाई यहीँदेखि आशिष अनि नमस्ते ढोक दिन चाहन्छु। र मेरो दिदीको तर्फबाट पनि त्यही होला। ल
म पनि सब हेप्पी दसैँ हो सबैजनालाई।
दसैँ भन्नु, दसैँ अनि यसरी के अनि यसरी भन्नु के अनि यसरी 1 2 3 है।
ल भन्नु न, ल हेप्पी दसैँ, ल ल हेप्पी दसैँ ल।
हेप्पी दसैँ।
अनि दिदीले पनि भन्नु ल दुई चार शब्द छोरीहरूलाई, छोराछोरीहरूलाई
मेरो पनि यही हो, मेरो भाइ बुहारी, मेरो भदैहरू, मेरो छोराछोरी, मेरो नाति नातिनी अनि भदै बुहारी सबैलाई यहीबाट सम्झेको छु। अहिले त हामी चारजना मात्र दसैँ मनाएको छ, फेरि अर्को अर्को सालमा पोहोर झैँ सबै सामेल भएर मनाउने हो, त्यही भन्नु चाहन्छु।
सबैलाई रमाइलो मनाउने थियो।
र हेप्पी दसैँ।
साँच्चै आज त हाम्रो नातिनी, मेरो प्यारी नातिनी सानो
नातिनी आएछ नि, आनाया।
अनाया
आनायाको भात खुलाइ हो, भात खुलाइ हो।
ए ल,
उसलाई चाहिँ हामीले यहीँबाट आशिष दिँदैछ र मेरो होइन हाम्रो नातिनी एकदमै निरोगी रहोस्, खुसी रहोस्, रामै हेप्पी छु म। मेरो छिटै नेपाल आएर उहाँलाई पनि हाम्रो नातिनीलाई नि welcome गर्न पाएँ नि, त्यही खुसी हो होइन र।
नेपाल आएर भेट्न
आज त नातिनीको भात खुलाइको दिन हो कि यहाँ भएको भए त हामीले नि रमाइलो गर्थ्यो।
हो, भातको लागि राम्रो दिन पाएछ,
हाम्रो नाति छैन, टिका लगाइदिन्थ्यो, टाढा छ, फेरि पनि नातिनी निरोगी हुनुहोस् रहनुहोस्।
टिका लगाइदिन्थ्यो, के गर्ने टाढो भयो। त्यही पनि हामीले सम्झेछ हाम्रो परिवारले।
अनि मेरो नाति आनन्द बाबुलाई पनि आशिष छ, खुसी रहनुहोस्। अरू ल केही छ तिम्रो दाइहरूलाई केही भन्नु छ?
केही छ को कोलाई भन्नु छ ल भन।
ल भन त एली छोरी भन्नुहोस्। हेप्पी दसैँ हो भिन्न बाबु तिमी ल हेप्पी दसैँ दाइहरू भन्नु ल।
ल ल हेप्पी दसैँ ल भन।
ह्याप्पी दसैँ दाईहरू।
भथे आथे
भथे आथे।
दाइ दिदीहरू सबै तिम्रो त सबै आइगयो हल है, हुन्छ सबैलाई ह्याप्पी दसैँ।
होलै एकै ठाउँ।
ल आज चाहिँ हामी दसैँ यतिमा सेलिब्रेसन गर्दैछौँ। अब हाम्रो बहिनीहरू आइपुग्यो भने बहिनीहरूलाई टिका लगाइदिन्छौँ, बाँकी अगाडि हेर्दै जानु होला।
हो।
ल आज विजया दशमीको टिका कान्छालाई टिका लगाएर एकदम निरोगी भएर हुन्छ, भाग्यमानी भएर निरोगी भएर तिम्रो मनले आँटेको सबै पुगेर है, के अरे एकदम भाग्यमानी छ, निरोगी भएर तिम्रो भने आँटेको सबै पुगेर है बाबु है। आज मामाको हातको टिका लगाएर त कान्छो त एकदम निरोगी भएर है, हुन्छ त भाग्यमानी भएर।
विजय दशमीको टिका लाएर भाग्यमानी भएर है, निरोगी भएर फेरि निरोगी भयो भने फेरि भोलि छिट्टो युके जाने। ल भाग्यमानी निरोगी भएर है।
ल दाइ र बहिनी यहाँ बोल्दैछ म।
मलाई फुपूले, ड्याडीले अनि मम्मीले लगाइदिनु अनि के थियो, अब फुपू आउनुहुन्छ औ
अनि दक्षिणा कति भयो त?
खै बिर्से
दक्षिणा कति भयो दाइलाई भन्ने?
बिर्से क्या मैले।
ड्याडी मम्मीले कति पैसा दियो अरे ल भन। ए तिमीले स्ट्यान्ड त कराइ पो गरेर रहेछ है।
हजुर
गर्नुभएको छैन नि अहिलेसम्म।
गर्नु भएछ।
ए एलीले नि टिका लगाइदिने रे ल आफ्नो फुपू आउमालाई ल, दुईवटा हात।
यसरी नगर्नु, हातमा यसो तार्नु न।
सधैँ खुसी हुने, कहिले पनि के अरे कहिले पनि नराम्रो नहुने अनि सधैँ निरोगी हुने।
नराम्रो नबोल्ने।
हजुर ल
वाउ,
यस्तो राम्रो जानेलाई अनि जिउ गर्ने अब मलाई
ल ल ल भयो भाग्य भने निरोगी यहाँ धोती सानो मान्छेले ल
आमै ठोक्यो।
लगाइदियो तपाईँले।
मैले हो र। अनि खोइ त दक्षिणा दिनु।
यसरी लाँदा हुन्छ बाबु।
ए दक्षिणा।
अब मैले पो माथि भयो है दक्षिणा त।
सधैँ खुसी हुने, कहिले पनि नराम्रो नहुने, सधैँ निरोगी हुने।
हजुर हजुर। अनि
ज्ञानी बनाऊ।
यस्तो ज्ञानी मलाई भन्नु न।
ल यता लाउँछ है, यता। ल धन्यवाद, आशीर्वाद।
निरोगी तसी विजया दशमी टिका ख्यासिम चाहिँ ख्यासिमी निरोगी तसी भाग्यमानी तसी भाग्यमानी भाग्यमानी म अझै भाग्यमानी तसी निरोगी तसी अरू भन्दै नि बेसारारी धार्मिक पिसी दसैँ चाहिँ ख्यासी छ्याम तसी औ सधैँभरि छ भने तसी निरोगी त त्यो त अरू
ए दसैँ
हामी कराकरै भयो है।
होइन अलि अलि हो बच्चाहरूलाई हो न अलिकति हो।
गर्नु न बच्चाहरूलाई
खै ल कान्छी ल निरोगी तसी भाग्यमानी तसी रोगरारी पिसी विजया दशमी चाहिँ ख्यासिमी औ
पकाउनु त म एकैचोटि गर्छु क्या सब।
ल
बेल्ले भने निरोगी त त्यो त अरू भन्दै नि हो कान्छा।
हो
हजुर,
ल पर्दैन पर्दैन
म अहिले एकैचोटि गर्छु क्या।
मजाले अपार्टित गर्नु।
म त उठेर सबलाई गर्नुपर्ने हो।
ल बाबु ए एकै तालमा गर्ने भनेर के हो?
ल आइज हामीले तिमी त्यतै गर न
हो, त्यता अलिअलि यसो,
अलिअलि होइन, राम्रोसँग लगाइदिनु पऱ्यो नि,
अलिअलि यसो हो नि।
बाउको है
कान्छालाई लगाइदिनु पऱ्यो। पहिला कान्छा अहिले ठुलो मान्छेलाई निरोगी भएर जान्छ, सबभन्दा ठुलो सबै राम्रो भएर अरू अनुसार निरोगी
ल कान्छ निरोगी भएर है सबभन्दा निरोगी भएर मनले आँटेको सबै पुगेर है।
तिमी त के दिनु लाग्छ त नि
टिका पनि धेरै भयो कि कान्छी।
ए भयो
ननिकाल
कान्छी
ल खोइ यसले नाम लेखेको थिएँ।
खै फुपूहरूलाई
कता गयो यो साडी क्या हो?
होइन के नाम लेख्दै हो?
ए नाम लेखेको छ बाबु, स्याबास।
स्टिकर टाँसिएको छ त्यसले,
कार्टुनहरू टाँसिएको क्या
स्टिकरै छाम्रो बिर्सिन्छ।
है तपाईँको
केटीले त त्यासी हाल्नु नि नजान्नेहरू होइन हो कि?
टिका लगाएर त
सबै चट्ट हराउनुहुन्छ है,
चट्ट हाल्ने भएर
राम्रो भएर है।
के लै छोरामा त नि
के भयो, कता गयो अर्को त? ए
ल
ल
भाग्यमानी निरोगी भएर है।
ल
ऊ भयो तै भयो उयो यो हातमै गऱ्यो भने
पर्दैन के पर्दैन नउठ।
अब त्यो बाबा र क्यामेरा उता फुपूले उतै गर्नुहुन्छ। ल
निरोगी भएर भाग्यमानी भएर दसैँको विजयदशमीको टिका लाएर है धेरै पढ्ने भएर डक्टर के हुने, डक्टर हुने कि पाइलट हुने कि ल
भएर भाग्यमानी भएर निरोगी भएर फुपू आमाको हातमा भएर धेरै पढ्नु भएर है बाबु। मेरो बाबु एकदम निरोगी हुने, एकदम राम्रो पढाइ छ, झन् फर्स्ट फर्स्ट हुने बाबु, सबैले जित्ने है पढाइमा है, डक्टर हुने बाबु।
भनेको मान्ने आमा बाबाले है
रहेछ
पैसा पर्दैन भन्नु न, भयो भयो भन्नु न।
पर्छ पर्छ भन्न बाबु।
भयो।
टिका लगाएर न
ना बाबु हात खाली राख्नुहुन्न।
हात खाली राख भाग्यमानी हुने
भाग्यमानी निरोगी भयो है।
जम्प।
तँलाई पर्छ है।
लाउँदै गर्नु न।
मेरो त यहाँ छ, कानमा गरौँ है एउटा कानमा गर्नु त कानमा देख्नु
ल हुन्छ,
ल
होइन तिमी
ल ल ल ल
सिङ्गो लाग्छ नि।
दुईटा लाएर भनेर ल ल यसले ह्याप्पी दसैँ
ए आके
उता उता
गर्नु है।
3, 2, 1, go.
Happy Dashain.
Happy Dashain.
ल दसैँको सम्पूर्णलाई धेरै धेरै शुभकामना होइन यसले।
शुभकामना।
ल अरू भन के के भन्ने हो?
ल भन्नु,
ल भन।
अनि
देश विदेशमा छरिएर बस्ने सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ भनेर दसैँको शुभकामना।
देश विदेशमा छरेर सबलाई बस्नु भएको
नमस्ते गर्न उता हेरेर नेपाली दाजुभाइ
नेपाली दाजुभाइहरू,
आमा बुबा भन
दिदीबहिनी बाबा आमा
दिदीबहिनी, बाबा आमाहरू सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ
दसैँको शुभकामना।
दसैँको मङ्गलमय शुभकामना छ भन्नु न।
शुभकामना।
दसैँ।
दसैँको मङ्गलमा यस्तो गर न, शुभकामना, मङ्गलमय शुभकामना।
फोटो नि खिचाउनु न।
आज फेरि दसैँमा बाबा आमा दिदी बाबा हामी परिवारमा त खाँदैछौँ, बहिनीहरू उता गएर आउनुहुन्छ अरे बहिनी ज्वाइँ। चर्चा
आज दसैँमा भात खाने हेप्पी दसैँ सबैलाई
मिठो गरेर खानु सबैजनाले।
मिठो गरेर खाने हेप्पी दसैँ। दसैँ राम्रोसँग मान्नु सबैजनाले, विदेश भनी सबैजना हेप्पी दसैँ। दसैँमा राम्रोसँग मान्नु, दसैँको सबैलाई शुभकामना। हेप्पी दसैँ। मेरो भाइ बहिनी भाइ बुहारीहरू, मेरो नाति नातिनी, मेरो छोराछोरी, मेरो भदै भदैनीहरू हेप्पी दसैँ, दसैँ राम्रोसँग मान्नु। हामीले मान्यो कि भात खाँदैछ, टाढै भए पनि सम्झेछ राम्रोसँग दसैँ मान्नु।
ल दिदीको तर्फबाट नि आइसक्यो दसैँको शुभकामनाहरू हाम्रो बाबाको तर्फबाट। ल अहिले हो भने त अहिले उसमा भनौँ ल, अहिले काहीँ छ भनिदिएर न हो
दसैँमा
ल ल ल, धन्यवाद। तर मेरो सम्पूर्ण मेरो छोराछोरी,
मलाई त नभन्नु, म त नभन्नु, अनि मलाई अप्ठ्यारो खाइदियो
बुहारीहरू, नातिनीहरू, नाति नातिनीहरू सबैलाई अहिले यो दसैँको शुभकामना, मङ्गलमय शुभकामना। तिमीहरूको आँटे ताकेको पुग, चिरञ्जीवी हो, निरोगी रहो, सदा सर्वदा हाम्रो परिवार सकुशल रहनुपर्छ र आँटे ताकेको पुग, चिरञ्जीवी हो। अब
हामी
के।
तयार।
चल बाबु चल।
यो मेरो खाना, मेरो माम। आमा यो धेरै हुन्छ नि मासु पनि कति धेरै हालेर रहेछ।
अच्छा
बाबा आमा दिदी र बुढी म मात्रै छ अहिले।
के दिदी
छोरीलाई खानु भनेको एकछिनपछि खान्छ भनेर खानु मानेन, अब हामी चाहिँ खाँदैछ।
त्यो कसलाई अचार हो।
ताउसिङ्गै लिन्छ हाम्रो।
फेरि त खसीको मासु नि बेसी पो खायो नि यो सालमा।
त्यत्रो मासु नि आमा
यहीँ आएर खाएको मैले, घर त धेरै खाएको थिएन, खानु त खान्छ होला,
घर परिवारले छैन है।
ल मैले सुरु गरेँ के अरे खाना। कति धेरै आलु दम, यो भुटुवा,
भट्टा
भट्ट र आलु हो कि के हो, भट्टको रहेछ, साग, कुखुराको मासु, दाल, मोही। आमामामामा ल यति खाएपछि त अलिकति।
यति धेरै खाएको थिएँ।
ल अब फेरि खाजा खाने बेला पनि भइगयो। टिका लाउने मान्छेहरू नि आएन, बहिनीहरू अब हामी खाएर बस्ने हो।
म अहिले खानु बोकु
हामी रोटी खाने,
खै मेरो चिया यो हो।
तपाईँ खाने,
मासु खाने
आमामा भर्खरै खाजा खायो, ए खाना खायो, फेरि
खान नानी यो तरकारी खानु।
मै खाएको झन् मै भयो।
खाना अलिअलि त। बाबाको अगाडि अस्ति नै रोटी थियो, खाइ खाइन, ल आज पनि रोटी त राखेको रहेछ।
खायो नखाने
खाए नखाए नि आफ्नो भाग टक्राइदिन्छ। फेरि अहिले नि भुटुवा
भुटुवा रहेछ।
होइन थुप्रै थियो कि
भुटुवा त कहाँ खाने हो म त। अब अमितको फोन आएर रहेछ, बोल्दैछ।
बिहान उमालेर राखेको थिएँ, सारेर अनि मोल्दै अहिले खाने बेलामा
अनि अलिक तेल लगाएर राख्यो भने त जान्छ
हो। म त त्यो नुन हालेर राखेको
हुन्छ कि भने म कहिल्यै नि गरेको छैन। ईश्वरको अचार त।
इसारा उता हेर, उता क्यामेरामा हेर।
ल हाम्रो के अरे दसैँ आजको रमाइलो भयो। के अरे दिदी म छोरी र बुढी चाहिँ अघि नै लगाएको थियो, बहिनीहरू भर्खरै आएर लगायो। अब दसैँ पनि आजको दसैँ रमाइलो भयो। 2082 सालको दसैँ पनि आउँदो दसैँहरू पनि यस्तै रमाइलो होस् र सबैजना निरोगी रहोस् भन्दै यो सालको दसैँलाई बाई बाई गर्दै भिडियो पनि यहीँ इन्ड गर्छु। अर्को भिडियोमा भेटौँ। ओके, बाई ल, बाई बाई By.
Bye bye.